नमस्कार नमस्कार आदरणीय दर्शकवृन्द, सम्पूर्ण इष्टमित्रजीहरू, महानुभावजीहरू, आदरणीय सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दर्शकजीहरू, मलाई माया गर्नुहुने दर्शकजीहरूमा हार्दिक हार्दिक स्वागतम, हार्दिक हार्दिक नमस्कार। आज म नितान्त मेरो एउटा पारिवारिक भिडियो भ्लग लिएर यहाँहरूमाझ उपस्थित भएको छु। पक्कै पनि यहाँहरूले हेरिदिनुहुनेछ, माया गरिरहनु भएको छ र आगामी दिनमा पनि माया गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अब ढिला नगरिकन यो भिडियो के को बारेमा, किन र कसरी बनाइएको छ भन्ने बारेमा यहाँहरूमाझ मैले प्रस्तुति दिन गइरहेको छु। आदरणीय दर्शकवृन्द, गुरुङ संस्कार, परम्परा, संस्कृतिमा विविधता रहेको छ। नेपाल नै विविध जातिहरूको विविधता, संस्कृति, संस्कारहरू छन्। भलै त्यसभित्र पनि गुरुङ जातिभित्र पनि हरेक गाउँ, टोल र हरेक किलोमिटर, 1-1.5 किलोमिटर टोलहरूमा, गाउँहरूमा पनि संस्कार परम्पराको विविधता छन्। परम्पराहरू फरक फरक छन्, भलै उद्देश्य एउटै छन्, जसलाई अवलम्बन गर्ने, मान्ने, मनाउने तरिकाहरूमा विविधता फरक फरक छन्। आज मैले के को बारेमा भिडियो बनाउन गइरहेको छु भने मेरो नितान्त आफ्नो घरमा मेरा इष्टमित्रहरू, आदरणीय मावलीहरू, पुरेतज्यूहरू, हैन, इष्टमित्रहरू, चेलीबेटीहरू, दाजुभाइहरू र छरछिमेकीहरू माझ यसरी उपस्थित भएर मेरो सानी आमाको, मेरो आमाको कर्मकाण्ड, मृत्यु संस्कारको अन्तिम दिन, विशेष गरी चौथो दिन हामीले 5 दिनमा हामीले उम्काएका थियौँ र चौथो दिनमा भएका साँझको गतिविधि लगायत पाँचौँ दिनको बिहानको माउलीद्वारा फुकाउने, साथै अनि चेलीबेटी विभिन्नलाई फुकाउने गतिविधिको भिडियोहरू मैले यहाँहरूमा लिएर आएको छु, ताकि यो भिडियो नितान्त मेरो सम्झना योग्य होस् र दर्शकमाझ पनि पुर्याउँ र एउटा मेमोरी, एउटा स्मरणयोग्य, एउटा दीर्घकालीन रूपमा एउटा सम्झनामा रहिरहोस् भन्ने उद्देश्यले, ध्येयले मैले यो भिडियो बनाएको छु र दर्शकमाझ पुर्याएको छु। भलै साँझको बेला, दिउँसोको बेला मौसम प्रतिकूलको कारणले भिडियो क्वालिटीमा, गुणस्तरीयतामा पक्कै पनि स्तरीयता छैन होला, त्यसमा म क्षमा प्रार्थी छु। यी विविध गतिविधिहरू मावलीद्वारा फुकाउँदै गरेको गतिविधिहरू लगायत विविध गतिविधिहरू यहाँहरूमा मैले पुर्याउने प्रयत्न गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई थाहा छ, मैले पुनः दोहोऱ्याउँदै भने विभिन्न परम्पराहरू, गुरुङ परम्परा, संस्कृति, संस्कारहरूमा विविधता छन्। कुनै गुरुङहरूले पछि गुरुद्वारा फुकाउँछन्, होइन, कर्मकाण्ड गर्छन्, कसैले क्याब्रीबाट, कसैले लामाबाट, यसरी चाहिँ आफ्नो कर्मकाण्डहरू, संस्कारहरू अपनाउँछन्। यसरी नेपाल एउटा फरक फरक जातिको बसोबास गर्ने एउटा थलो हो भने त्यसभित्र पनि को जातिमध्ये एउटा गुरुङ हो। गुरुङ जातिभित्र पनि यसरी आफ्नो परम्परा, आफ्नो वेशभूषा र संस्कृतिहरूमा पनि एकरूपता छैन, विविधताले भरिएको छ। ताकि ठाउँ अनुसार, गाउँ अनुसार, भेग अनुसार, जिल्ला अनुसार, भौगोलिक अवस्था अनुसार पनि बोली वचन लवजमा पनि फरकपन छ, साथै संस्कारहरू मनाउने कुरामा पनि फरकपन, विविधता हामीले पाउँछौँ। यही नै विशेषता हो, हैन। ठाउँ अनुसार विभिन्न किसिमका विधिहरू, आफ्ना विधिहरू हुन्छन्, आफ्नो प्रक्रियाहरू हुन्छन्। भलै कुनै ठाउँमा संस्कारहरूलाई आफ्नै किसिमले स्थापना गरिदिएका हुन्छन्, हाम्रा पुर्खाहरूले अवलम्बन गरिदिएका हुन्छन्। पुर्खाहरू पनि विभिन्न ठाउँमा भौगोलिक दूरीले टाढा टाढा पनि बसेका हुँदा उहाँहरूको विभिन्न ठाउँ अनुसार, भेग अनुसार यसरी संस्कारहरू फरक फरक, हैन, फरक किसिमले मनाउने चलन पनि छ। आदरणीय दर्शकवृन्द, यसरी मैले अहिले देखाइरहेको गतिविधि यसरी अन्तिम दिन माउलीद्वारा यसरी कर्ताहरूलाई, हामीहरूलाई फुकाउँदैछ, फुकाउँदै गरेको माउलीद्वारा फुकाएपछि सबै कुरा फुक्ने कुरा चाहिँ जनविश्वास र आत्मविश्वास गरिन्छ, ताकि यो कुरा हाम्रा पुर्खाहरूले अवलम्बन गर्दै आएको एउटा मौलिक र एउटा परम्परा हो भन्दा अत्युक्ति नहोला। यहाँहरूलाई थाहा छ पक्कै पनि यो दिन केही खानपिन गर्ने, हैन, यसरी आगन्तुक पाहुनाहरूलाई हैन यसरी खानपिन गराउने र साथै बिदाई गरिने कार्यक्रम छ। धेरै दिनपछि हैन यसरी चाहिँ कर्मकाण्डबाट यसरी गुरुङहरूले एक आपसमा स्याहाई गर्ने चाहिँ एउटा चलन छ। यो यहाँहरूले हेर्नु भएको छ। पक्कै पनि गुरुङहरूको यो एउटा मौलिक आफ्नै छुट्टै अस्तित्व राख्ने यो परम्परा हो। ताकि यो रिप लगाएर एउटा डोरी, काँचो धागोको डोरी लगाएर यसरी सातो गहला र आत्मशान्ति र आत्मसुरक्षाको आत्मविश्वास गरिन्छ। यही भावनालाई उजागर गर्दै अगाडि बढाउँदै यसरी चाहिँ हाम्रा पुर्खाहरूले अवलम्बन गरेको रीतिथिति र संस्कार संस्कृति परम्परालाई संरक्षण गर्नुपर्ने देखिन्छ। भलै अहिले आएर नवयुगमा कतिपय कुराहरू हाम्रा पुर्खाहरूले अवलम्बन गरेका संस्कृतिहरू अहिले अवलम्बन गर्न नसकिने, त्यसलाई सुधार गर्नुपर्ने, समय अनुकूल परिमार्जन गर्दै लानुपर्ने अपरिहार्य पनि देखिन्छ। पक्कै पनि बौद्धिक व्यक्तित्वहरूले पक्कै पनि संस्कारहरूमा एकरूपता ल्याउन साथै सबैले अवलम्बन गर्न सक्ने, धनीले पनि गरिबले पनि यसलाई चाहिँ अपनाउन सक्ने बनाउन सकेको खण्डमा पक्कै पनि हाम्रो संस्कृति धनी भएको देश हो र यी संस्कृतिहरू संस्कारहरूलाई सहज रूपमा हामीले अवलम्बन गर्न सक्छौँ। पछि गुरुज्यूहरूले आफ्नो कर्मकाण्ड गरिरहेको दृश्यहरू पनि मैले यहाँहरूमा प्रस्तुत गरेको छु। पछि गुरुहरूले गुरुङको यो कर्मकाण्ड गर्ने वेदहरू वाचन गर्दै हुनुहुन्छ। ताकि मैले अघि नै भनिसकेँ, गुरुङहरूले कुनैले पछि गुरुद्वारा आफ्नो कर्मकाण्ड सम्पन्न गराउँछन्, कसैले क्याब्री गुरुबाट, कसैले लामा गुरुबाट पनि यसरी कर्मकाण्डहरू गराउने चाहिँ विविध चलन छ। एउटै जातिभित्र पनि गुरुङ जाति हो, गुरुङ जातिभित्र पनि विविध संस्कारहरू संस्कृतिहरू छन् हरेक ठाउँको। किनभने मैले भनिसकेँ, भाषामा पनि लवजमा पनि फरकपन छ, संस्कृतिमा पनि फरकपन छ, संस्कारमा पनि फरकपन छ। यसरी तर वेदको सार उद्देश्य एउटै छ, ताकि हाम्रा पितृहरूलाई स्वर्ग तार्ने हैन। आदरणीय दर्शकवृन्द, स्वर्ग तार्ने उद्देश्य तर गरिने अवलम्बन गर्ने गतिविधिहरू हैन, प्रक्रियाहरू फरक फरक हुन सक्छन्, तर उद्देश्य एउटै हो कि स्वर्ग तार्ने। पछिको वेद एउटै छ, क्याब्रीको वेद एउटै छ हैन, लामा गुरुहरूको वेद एउटै छ, तर विभिन्न ठाउँ अनुसार, भेग अनुसार, गाउँ अनुसार, भौगोलिक अवस्था अनुसार फरक फरक किसिमले अवलम्बन गर्ने चलन मनाउँदै आएको छ। यहाँहरूलाई थाहा छ, पक्कै पनि विविध संस्कारहरू, एउटा रोचक संस्कारहरू, एउटा अविस्मरणीय संस्कारहरू गुरुङहरूले अपनाउँदै आएको छ। नेपालभित्र बसोबास गर्ने एउटा गुरुङ जातिमा पनि गुरुङ जाति हो, गुरुङ जातिको विशेष महत्त्व राख्दछ। गुरुङ जातिभित्र पनि विभिन्न संस्कारहरू संस्कृतिको धनी छ। यसरी यी संस्कृतिहरूबाट नेपाल धनी भएको छ, ताकि नेपालको सांस्कृतिक पहिचान, धार्मिक पहिचान, संस्कारगत पहिचान र राष्ट्रिय पहिचान र यस्ता संस्कारहरूको संरक्षण हुने कुरामा पनि दुई मत छैन। आदरणीय दर्शकवृन्द, यहाँलाई थाहा छ, पक्कै पनि हाम्रा गाउँघर, हाम्रा सहरहरू, कुना कन्दारामा पनि यस्ता कर्मकाण्डहरू अपनाउँछन्। मैले भनिसकेँ, गुरुङहरूको पुरै हैन क्याब्री, पछ्यु, लामा गुरुहरू हुन्छन् हैन। कसैले कसरी मनाउँछन्, कसैले कसरी मनाउँछन्, भलै उद्देश्य स्वर्ग तार्ने गतिविधिहरू नै हुन्छ। भलै गुरुङहरूको कुनै ठाउँमा चाहिँ 13 दिनसम्म क्रिया बस्ने चलन पनि हुन्छ, ताकि गुरुङहरूले विशेषतः 3 कि 13 भनेर भनिन्छ। कुनै कुनै ठाउँमा एकै दिनमा पनि उम्काउने चलन पनि हुन्छ, तर हाम्रोतिर त्यस्तो चलन छैन। 3 कि 13, 3 दिन, 5 दिन, 7 दिन, 9 दिन, 11 दिन, 13 दिन गर्ने चलन छ। यो समय अनुकूल हैन, ठाउँ अनुसार यसरी चाहिँ यस्ता कर्मकाण्डहरू संस्कारहरू मनाउँछन्। पितृको नाममा भलै उद्देश्य आखिर हाम्रा पितृहरूलाई स्वर्ग तार्ने। भलै जुनसुकै देशमा विभिन्न, नेपालमा विभिन्न जात जातिहरू छन्, जात जातिहरूको आफ्नै संस्कार छन्, आफ्नै संस्कृति छ। सबैलाई आफ्नो संस्कृति महत्त्वपूर्ण छ। सबै संस्कृतिहरू नेपालकै संस्कृति हो, नेपालको सम्पत्ति हो, नेपालको सम्पदा हो। यी संस्कृतिहरूलाई संस्कारहरूलाई हामीले संरक्षण गरेर राख्नुपर्ने हाम्रो दायित्व हो। हाम्रा पुर्खाहरूले अवलम्बन गर्नुभएको अपनाएका विधिहरूलाई हामीले भावी पिँढीसम्म पुर्याउने हाम्रो चाहिँ परम कर्तव्य हो। त्यसैले यो सम्झनामा रहिरहोस्। कुनै दिन मेरो सानी आमाको यो संस्कारगत क्रियाकलापहरू मात्र एकपटक हुने हुँदाखेरि।
यो गतिविधिलाई मैले मेमोरीको लागि, सम्झनाको लागि मैले भिडियोको भ्लगको रूपमा प्रस्तुत गरेको छु, यहाँहरूको माझमा पुर्याएको छु। यहाँहरूले हेर्नु भएको छ, यहाँहरूले फरकपन, विविधता के के पाउनु भएको छ, पक्कै पनि यहाँहरूलाई यो भिडियो स्किप नगरिकन हेरिदिनुहोला। यहाँहरूको ठाउँमा गरिने संस्कार र हाम्रो ठाउँमा गरिने संस्कारको तुलना पनि गरिदिनुहोला। अनि गैर गुरुङ जातिहरू पनि हुनुहुन्छ भने गुरुङहरूले के कसरी आफ्ना संस्कारहरू, मृत्यु संस्कार अपनाउँदो रहेछन् भनेर पनि हेरिदिनुहोला र पनि तुलना गरिदिनुहोला र सल्लाह सुझाव पनि दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि जुनसुकै जातिको संस्कारलाई पनि हामीले समर्थन सम्मान गर्नुपर्दछ। नेपाल किनभने विभिन्न जात जातिहरू मिलेर बसेको, एउटै सूत्रमा बाँधिएर बसेको देश हो। यो देशभित्र बसेका सम्पूर्ण जातिहरूको संस्कारलाई हामीले सम्मान गर्नुपर्दछ, हैन? सबैले आफ्नो किसिमले अपनाएका छन्, चाहे पछि गुरुले कर्मकाण्ड गरून्, चाहे क्याब्री गुरुले कर्मकाण्ड गरून्, चाहे लामा गुरुले कर्मकाण्ड गरून्, ताकि विधि फरक होला तर उद्देश्य एउटै छन्, पितृलाई स्वर्ग तार्ने। हामीलाई थाहा छ, यहाँहरूलाई पनि थाहा छ। पक्कै पनि हाम्रो गाउँघर सहरको कुना कन्दारामा पनि यस्ता संस्कारहरू अपनाउँछन्। हाम्रो मृत्यु, जन्मदेखि मृत्युसम्म विभिन्न संस्कारहरू छन् हाम्रा, हैन? जन्मदाखेरि हैन न्वारन गर्ने लगायत हैन, पासिङ भात खुलाइ गर्ने हैन, छेवर गर्ने, यसरी चाहिँ विवाह कर्मकाण्ड लगायत हैन विविध संस्कार अनि मृत्युपछि गरिने कर्मकाण्डहरू हाम्रो चाहिँ विविधताले भरिएको छ। हामीले देख्छौँ विभिन्न ठाउँको गुरुङहरूको यी कर्मकाण्डको विधिहरू फरक फरक देख्छौँ हामीले, ताकि त्यो ठाउँ अनुसार, भेग अनुसार, भौगोलिक अवस्था अनुसार केही दूरीमा फरक फरक संस्कारहरू छन्। तर संस्कारहरू विधिहरू फरक छन्। विधिहरू फरक भए पनि उद्देश्य एउटै छ, ताकि पितृलाई स्वर्ग तार्ने, हैन? सबै गुरुहरू, पछि गुरुहरू, पुरोहितज्यूहरूको उद्देश्य पनि के हो? पितृलाई स्वर्ग तार्ने। हाम्रो लक्ष्य एउटै हो, हाम्रो यात्रा एउटै हो, हाम्रो गन्तव्य एउटै हो। ताकि जाने बाटो फरक होला, हिँड्ने बाटो फरक होला, विधिहरू प्रक्रियाहरू फरक किसिमले मनाउँछन्, विभिन्न ठाउँ अनुसार परिमार्जन गरिएको होला। कतिपय ठाउँमा विभिन्न किसिमले परिमार्जन पनि गरिएका छन्, परिमार्जन सहित पनि समय अनुकूल परिवर्तन गरिएका छन्, ताकि हाम्रा पुर्खाको पालामा धेरै टाढासम्म पैदल हिँड्नु पर्दथ्यो, अहिले पैदल हिँड्नु पर्दैन, हैन? विभिन्न गाउँ गाउँमा पनि गोरेटो हैन सडक बाटोहरू पुगेको छन्, गाडीबाट पुग्न सकिन्छ। तर पहिला पैदल हिँडेर पुग्नु पर्ने थियो, हिँड्नु पर्ने थियो। अहिलेको संस्कार, अहिलेको समय भनेको पक्कै पनि सुविधायुक्त पनि छ। तर सुविधायुक्त भन्दैमा यी संस्कारहरूमा हिजो जे थियो त्यसरी नै मनाउनु पर्छ भन्ने छैन। त्यसको मूल सार तत्त्वलाई, संस्कारको सार उद्देश्यलाई मेटाउन नदिइकन त्यसको उद्देश्यलाई चाहिँ अवलम्बन गरेर समाएर हामीले समय अनुकूल परिमार्जन गर्दै भावी पिँढीले पनि अपनाउन सक्ने, धनीले पनि अपनाउन सकिने, गरिबले पनि अपनाउन सकिने गरी संस्कारमा एकरूपता ल्याउन सकेको खण्डमा पक्कै पनि गुरुङ जातिको पहिचानको छुट्टै महत्त्व बढ्दथ्यो। साथै यी संस्कारहरू सबैले मनाउन सक्ने, अवलम्बन गर्न सक्ने, पितृलाई स्वर्ग तार्ने यसरी क्रियाकलापहरू सबैले सहज रूपमा गर्न सकिने वातावरण हुने थियो। त्यसैले मैले केही सल्लाह सुझावको रायहरू पनि पेश गरेँ। यसमा मैले धेरै कुराहरू अलि समय जिब्रो चिप्लिएर धेरै बोलेको खण्डमा यहाँहरूमा क्षमा प्रार्थी पनि छु। पक्कै पनि यो भिडियो हेरिसकेपछि यहाँहरूले देश विदेश हैन विभिन्न ठाउँबाट, विभिन्न भेगबाट हैन देश विदेशबाट हेरिरहनु भएको छ भने यहाँहरूले पक्कै पनि सल्लाह सुझाव राखिदिनुहोला। यसरी हाम्रो यो संस्कारको महत्त्व कसरी रहन्छ, कला संस्कृतिको महत्त्व के रहन्छ भन्ने बारेमा पनि राय र सल्लाह सुझाव दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि एक लाइक र सल्लाह सुझाव सहितको एक कमेन्ट साथै अनि सब्सक्राइब गरेर नोटिफिकेसन पनि अन गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु, ताकि यस्तै संस्कारगत, यस्तै सम्झना योग्य एउटा प्राकृतिक गतिविधिहरू लगायत विभिन्न भ्लगहरू यहाँहरूमाझ ल्याउने प्रयत्न मैले जारी राख्नेछु भन्ने कुरामा कुनै दुई मत छैन।
माउलीले अगरबत्ती बाल्दै।
आदरणीय दर्शकवृन्द, यहाँहरूले माया गरेर मेरो भिडियो हेरिदिनु भएको छ र यो भिडियोलाई पनि माया गरेर हेरिदिनु होला र सल्लाह सुझाव पनि दिनुहोला भनेर म आग्रह गर्न चाहन्छु, ताकि मेरो प्रयत्न, मेरो जाँगरलाई यहाँहरूले थप ऊर्जा दिनको लागि यहाँहरूको सल्लाह सुझाव र यहाँहरूको कमेन्टले पक्कै पनि ऊर्जा मिल्नेछ भन्ने कुरामा कुनै दुईमत छैन। आदरणीय दर्शकवृन्द, फेरि मैले पुनः भनिसकेँ, यो मेरो नितान्त घरको सानी आमाको मृत्यु संस्कारको कर्मकाण्डको भिडियो यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। यहाँहरूले हेरिरहनु भएको छ। मेरो सानी आमाको यो कर्मकाण्डलाई सफल र सम्पन्न गराउनको लागि विभिन्न ठाउँबाट वर्षाको याममा, यसरी बर्खाको याममा यसरी धेरै टाढाबाट दुःख पाइदिनु हुने पुरोहितज्यूहरू, माउलीज्यूहरू, आसुज्यूहरू र चेलीबेटीज्यूहरू, विभिन्न इष्टमित्रज्यूहरू, छिमेकी दाजुभाइ दिदीबहिनीहरू, भाइ खलक लगायत सम्पूर्ण साथीभाइहरूमा म हार्दिक हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यसरी यहाँहरूमा फेरि यस्तै यस्तै संस्कारहरू, यस्तै यस्तै सम्झना योग्य, स्मरण योग्य भिडियोहरू लिएर आउने मैले जमर्को गर्ने नै छु। मेरो प्रयत्न जारी नै रहनेछ भन्दै यहाँहरूमाझ आजको दिन यो संस्कारहरू यहाँलाई कस्तो लाग्यो, यहाँले कसरी हेरिरहनु भएको छ, यहाँको विचार, यहाँको राय कस्तो पलाएको छ, पक्कै पनि कमेन्ट बक्समा राख्न भने कन्जुसाइ नगर्नुहोला है। पुनः फेरि एक लाइक र एक कमेन्ट र एक सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है, ताकि यस्तै यस्तै भिडियो यहाँहरूमाझ पुगुन् र दर्शकको माझ पुगुन् भन्दै यो भिडियोलाई साझा पनि गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै यहाँहरूमाझ बिदा हुन्छु। र बिदा हुनुभन्दा अगाडि यहाँहरूले यो मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद।